साथीहरू, समय धेरै बलवान हुन्छ, समयमा धेरै तागत हुन्छ। ठूला ठूला विद्वान र महापुरुष भन्दछन्, हुने कुरा भएर नै छोड्छ, हुने कुरालाई कसैले पनि टार्न सक्दैन, विधिको विधानलाई पनि कसैले टार्न सक्दैन। साथीहरू, यो कुरामा कतिको सच्चाइ छ, आज हामी यही कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। यो कहानी पौराणिक कथामा आधारित छ। यो कहानी सम्पूर्ण मानिसहरूको जात जातिको हितको लागि धेरै नै कल्याणकारी, महत्त्वपूर्ण, ज्ञानकारी सिद्ध हुनेछ। यो कहानी पुरा हुने समयसम्म सुन्नुहोला। साथीहरू, धेरै समय पहिलेको कुरो हो। कुनै गाउँको केही बाहिर एउटा महात्माको एउटा आश्रम थियो। ऊ महात्मा सबै शास्त्र र वेदका पारखीका साथसाथै विद्वान पनि थिए। उनको बारेमा टाढा टाढासम्म चर्चा हुँदै थियो। त्यसै कारण टाढा टाढाबाट मानिसहरू आफ्नो भाग्य देखाउन आउने गर्दथे, किनकि त्यो महात्मालाई भूत, वर्तमान, भविष्य तिनै कालका बारेमा सम्पूर्ण ज्ञान थियो। त्यो महात्मा जस मानिसको पनि भाग्य देख्थे र बताउँथे त्यो कुरा सत्य हुन्थ्यो। उनी टाढाबाट देखेर नै मानिसहरूको भाग्यको बारेमा बताउन सक्थे, उनको भाग्यमा के लेखेको छ। उसै गाउँमा एउटा पण्डित र उसकी स्वास्नी बस्ती। उसकी स्वास्नी पनि धर्ममा विश्वास र ईश्वरमा आस्था राख्दथी, तर उसको कुनै पनि सन्तान थिएन। उनीहरूले पनि गाउँका मानिसबाट धेरै सुनेका थिए, यो गाउँको बाहिर एउटा महात्मा बस्दछन्, उनी भाग्य हेर्छन्, कसैलाई पनि देखेर उनको भाग्यमा के लेखेको छ भनेर बताउन सक्छन्। उनीहरूले सोचे कि हामीहरू पनि एकचोटि गएर महात्मालाई भेटौँ। फेरि अर्को बिहान पण्डित र उसकी स्वास्नी महात्मालाई भेट्न जान्छन्। उनीहरू दुवैजना महात्माको आश्रममा आएर रुन लाग्छन्। तब उनी महात्मा दुवैजनालाई चुप गराउँछन् अनि सोध्छन्, हे बालक नरौ, तिमीलाई के दुःख छ मलाई बताऊ, म अवश्य नै कुनै उपाय निकाल्ने छु। यो कुरा सुनेर पण्डित भन्दछन्, हे महात्मा, हाम्रा कुनै पनि सन्तान छैनन्। यो दुःख नै हरेक दिन हामीलाई भित्रदेखि नै खाइराखेको छ। हामीहरूले तपाईँको धेरै नाम सुनेका थियौँ, त्यसैले तपाईँको वहाँ आएका हौँ। त्यसैले तपाईँ हाम्रो भाग्य देखेर भन्नुहोस्, हाम्रो जीवनमा छोराको सुख छ कि छैन। तब महात्मा भन्दछन्, हे बालक, चिन्ता गर्नु पर्दैन। तब महात्मा पण्डितकी स्वास्नीलाई आश्रमको मन्दिरबाट दुईवटा स्याउ ल्याएर दिन्छन् र भन्दछन्, तिमी दुईवटै लोग्ने स्वास्नी यो स्याउ खानु, तिमीहरूलाई अवश्य नै सन्तानको प्राप्ति हुनेछ। उनी दुवैजना महात्मालाई प्रणाम गरेर घर फर्कन्छन्। अलिअलि गर्दै समय बित्दै जान्छ। एक वर्षपछि उनको घरमा छोराको जन्म हुन्छ। तब पण्डित र उनकी स्वास्नी धेरै खुसी हुन्छन्। पण्डित आफ्नी स्वास्नीलाई भन्दछन्, हे प्रिय, हामी उनी महात्मालाई आफ्नो घर बोलाउँ, उनको सेवा गरौँ। त्यसपछि पण्डित र उनकी स्वास्नी आफ्नो घर बोलाएर आदर सत्कार गरेर उनको सेवा गर्छन्। साथीहरू, पण्डित उनै महात्मासँग नै आफ्नो छोराको नामाकरण गराउँछन्। तब उनका छोराको नाम विश्वप्रसाद राख्दछन्। फेरि पण्डित महात्मासँग सोध्छन्, हे महात्मा, तपाई मेरो छोराको भविष्य देखेर भन्नुहोस्, मेरो छोराको भाग्यमा के लेखेको छ, ऊ ठूलो भएर के बन्नेछ वा के गर्नेछ? तब महात्मा भन्दछन्, अहिले यसको उमेर सानो छ, यसलाई ठूलो हुन देऊ। जब यसको उमेर 8 वर्षको हुन्छ तब यसलाई म कहाँ ल्याउनु, म भाग्य अवश्य भन्नेछु। यति भनेर महात्मा त्यहाँदेखि जानुभयो। अलिअलि गर्दै समय बित्दै जान्छ। जब पण्डितको छोरा 8 वर्षका हुन्छन् तब एक दिन पण्डित आफ्ना छोरालाई लगेर महात्माको आश्रममा जान्छन्।
तब महात्माको आश्रममा मानिसहरूको भिड थियो। जब पण्डितका छोरा यति भिडलाई देखेर पण्डितका छोरा सोध्दछन्, बुवा, यो के भइराखेको छ, यहाँ यति भिड किन हो? पण्डित आफ्ना छोरालाई भन्दछन्, छोरा, यिनी महात्मा त्रिकालदर्शी हुन्, यिनलाई भविष्यको बारेमा सबै थाहा हुन्छ। यहाँ सबै मानिसहरू आफ्नो आफ्नो भविष्यको बारेमा जान्न यहाँ आएका हुन्। तब पण्डितका छोरा महात्माको वहाँ गएर आफ्नो भविष्य बताउनको जिद गर्छन्। बच्चाको जिद देखेर महात्मा भन्दछन्, म तिम्रो भाग्य देख्छु, तिमी मेरो नजिक आएर बस। महात्माको कुरा सुनेर पण्डितका छोरा महात्माको नजिक आएर बस्छन्। अनि महात्मा पण्डितका छोराको भाग्य हेर्छन्। अनि महात्माले आफ्नो ग्रन्थ खोलेर पण्डितका छोराको निधार हेरेर उनले गणना गर्नुभयो। तब महात्माले देखे कि पण्डितका छोराको विवाह त कसै नीच कुलकी एक केटीसँग हुनेछ। जब महात्माले यो देख्यो तब सोच्न लागे कि अब के हुन्छ भनेर, यो त जातले एक उच्च कुलको पण्डित हो, तर यसको छोराको विवाह त एक नीच कुलकी केटीसँग हुने लेखेको छ। यदि यसो भयो भने यो कसैलाई मुख नदेखाउन सक्ने हुनेछ, कहीँको पनि रहने छैन। तब ऊ महात्मा यो सबै कुरा पण्डितलाई बताउँछन्। महात्माको कुरा सुनेर पण्डित भन्दछन्, हे महात्मा, म यस्तो हुन दिने छैन। जब मैले भाग्य जानिसके म भाग्यलाई नै बदलिदिनेछु। जब महात्माले अलि गहिराईबाट ग्रन्थलाई हेरेर उसको गणना गरे तब उनलाई थाहा भयो कि नदीको किनारमा 20 कोस टाढा बस्छन्। उनको परिवारमा अहिलेसम्म 5 छोरीको जन्म भइसकेको छ। जो माछा मार्नेकी पाँचौं छोरी थिई, उसको उमेर मात्र 2 वर्षकी थिई। उसको नाम माछा मार्नेले हेमा राखेको थियो। पण्डितका छोराको विवाह उसै केटीसँग हुनेछ, यो कुरा उसका छोराको भाग्यमा लेखेको थियो। जब महात्मा पण्डितलाई यो सबै कुरा बताउँछन् तब महात्मा सोच्न लाग्दछन्, म आफ्ना छोराको भाग्य अवश्य बदल्नेछु। अब आफ्नो छोराको भाग्यको बारेमा।
बारेमा थाहा भइसकेको छ भने म यसको भाग्य बदल्न पनि सक्छु। यति सोचेर पण्डित भन्दछन्, हे महात्मा, आज म पनि हेर्छु भाग्य ठुलो छ कि म। अहंकारले भरिएका शब्द सुनेर महात्मा मन्द मुस्कान गरेर भन्दछन्, हे पण्डित, तिमी कोसिस त अवश्य नै गर्न सक्छौ। साथीहरू, फेरि पण्डित ब्रह्माजीले लेखेको विधानलाई बदल्नको लागि जान्छन्। जाँदा जाँदा उसै माछा मार्ने मानिसको घर पुग्छन्। माछा मार्ने मानिसले देख्यो कि अलि पर गाउँका एक पण्डित उसैको ढोकाको बाहिर उभिएका छन्। तब माछा मार्ने मानिसले पण्डितको धेरै नै आदर सत्कार गरेर आफ्नो घरमा लगे। अनि माछा मार्ने मानिस भन्दछन्, हे महात्मा, म गरिबको घरमा आउनुभयो, यो त मेरो लागि धेरै नै सौभाग्यको कुरा भयो। तब पण्डित भन्दछन्, हे माछा मार्ने मानिस, म केही कामले तिम्रो घरमा आएको हुँ। म तिमीबाट केही जान्न चाहन्छु। के तिम्रो घरमा एउटा छोरीको जन्म भएको छ? के उसको उमेर 2 वर्षको छ? पण्डितको कुरा सुनेर माछा मार्ने मानिस भन्दछन्, अँ पण्डितजी, छोरीको जन्म भएको छ, उसको उमेर मात्र 2 वर्षको छ। पण्डित भन्दछन्, के उसको नाम हेमा हो? अँ पण्डितजी, उसको नाम हेमा नै हो। तब पण्डित भन्दछन्, हे माछा मार्ने मानिस, हाम्रा गुरु महात्मा एक त्रिकालदर्शी हुनुहुन्छ। उनले मलाई एउटा मन्त्र दिनुभएको छ। म त यो बाटो जाँदै थिए, मैले देखे तिमी माथि त अति नै घोर संकट आउँदैछ। यदि तिमी आफ्नो आँगनमा छोरा खेलिरहेको देख्न चाहन्छौ भने तिमीले आफ्नी सानी छोरीलाई घरबाट टाढा राख्नुपर्छ, किनभने जबसम्म तिम्री सानी छोरी तिम्रो घरमा रहन्छ तबसम्म तिम्रो छोरा हुँदैन। पण्डितको यस्तो कुरा सुनेर माछा मार्ने मानिस भन्दछन्, ऊ त एक नवजात शिशु हो, उसको उमेर मात्र 2 वर्षको छ, म यति सानी छोरीलाई कसरी छोड्न सक्छु? पण्डित फेरि भन्दछन्, हे माछा मार्ने मानिस, जब म तिमीलाई बताउँदैछु, म तिमीलाई सहायता पनि गर्नेछु। मेरा कुनै छोरी छैनन्, त्यो छोरी मलाई देऊ, म उसको राम्ररी हेरविचार गर्नेछु, राम्ररी पालन पोषण तिम्रो भन्दा पनि राम्ररी गर्नेछु। जब यो छोरी ठुली हुनेछ, राम्रो केटो खोजेर यसको विवाह पनि गरिदिनेछु। साथीहरू, तब माछा मार्ने मानिस छोराको लोभले सानी नवजात छोरी पण्डितलाई दिन्छन्। अनि पण्डित मनै मन धेरै खुसी हुन्छ। त्यो सानी छोरीलाई लिएर जान्छ अनि मनै मन सोध्छ, यदि यसलाई मैले मारे भने मलाई बाल हत्या लाग्नेछ। अनि पण्डितलाई एउटा सानो आश्रम देखाइदिन्छ। तब सानो छोरीसँग छुटकारा पाउनको लागि आश्रमतिर जान्छ। महात्मा, के तपाईसँग एउटा सानो सन्दुक छ? कृपया सन्दुक भए मलाई दिनुहोस्, मलाई सन्दुकको धेरै नै खाँचो छ, त्यो दिनुभयो भने मेरो मद्दत हुने थियो। पण्डितको कुरा सुनेर त्यो बुढो महात्मा एउटा काठको सन्दुक दिन्छन्। अनि त्यो पण्डित नवजात छोरीलाई सन्दुकमा सुताई गाउँको नजिक बगिराखेको नदीमा फ्याँकिदिन्छन्। अनि मनै मन भन्दछन् कि यो सन्दुक अलि तल पुगेपछि अवश्य नै डुब्नेछ अनि यो छोरी पनि मर्नेछ। यसरी यसबाट म छुटकारा पनि पाउनेछु, मलाई बाल हत्या पनि लाग्ने छैन। अनि पण्डित आफ्नो घर फर्कन्छ। साथीहरू, यो संसारमा कुनै पनि मानिस यस्तो हुँदैन जो कसैको भाग्यलाई बदलिन सकोस्, किनकि त्यो बालकको भाग्यमा त बाँच्न लेखेको थियो। त्यसकारण त्यो सन्दुक नदीको पानीमा डुब्दैन। उसलाई नदीले बगाउँदै बगाउँदै अरू कुनै गाउँको नजिक लग्छ। त्यस गाउँको पण्डित बिहान बिहानै नदीमा नुहाउँदै हुन्छन्। तब उनको आँखा सन्दुकमा पर्छ अनि पण्डित सन्दुकलाई खोलेर हेर्छ। तब सन्दुक भित्र धेरै नै सुन्दर बालिका सुतिरहेकी हुन्छ। मन्द मुस्कानले आफ्नै खुट्टाको औँला चुसिरहेकी हुन्छ। साथीहरू, भगवानको मायालाई कोही पनि साधारण व्यक्ति सम्झन सक्दैन। त्यो पण्डित पनि सन्तानविहीन थिए। जहिले पनि पण्डित बिहान आउँथे, नदीमा नुहाउँथे अनि नदीमा नुहाएर उनीसँग सन्तानको प्राप्तिको प्रार्थना गर्दथे। अनि पण्डितले त्यो बालकलाई देखेर मनैमन प्रसन्न हुन्छन् र भन्छन् कि यी नदीमा भएकी गंगा माताले धेरै खुसी भएर मेरो सन्तान बन्नको लागि पठाउनु भएको हो, मेरो प्रार्थनालाई स्वीकार गर्नुभयो। यसरी त्यो पण्डित बालकलाई लिएर घरतिर जान्छन्। तब पण्डित घर पुग्छन् अनि आफ्नी स्वास्नीलाई देखाउँछन्। अनि उनकी स्वास्नी भन्न लागिन्, हे स्वामी, तपाई यो कसकी छोरीलाई ल्याएर आउनुभयो, कति सुन्दर छ, हाम्रो पनि यस्तै छोरी भए। तब पण्डित मुस्कुराएर आफ्नी स्वास्नीलाई भन्दछन्, हे प्रिय, गंगा माताले हाम्रो प्रार्थना स्वीकार गर्नुभयो अनि यो बालिकालाई छोरीको रूपमा हाम्रो पोल्टोमा राखिदिनु भयो। आजदेखि यिनै हाम्री एकमात्र सन्तान हुनेछिन्। आजदेखि हामी यसको राम्रोसँग पालन पोषण गर्नेछौँ अनि राम्रो राम्रो संस्कार मात्र दिनेछौँ, यसलाई कुनै कुराको कमी हुन दिने छैनौँ। साथीहरू, यसरी ऊ पण्डित र उसकी स्वास्नी त्यो बालकको पालन पोषण गर्न लागे। जब समय बित्दै जान्छ, समयको साथ साथै बालक पनि ठुली भइन्। जति जति त्यो बालक ठुली भइन् अनि झन्झन सुन्दर हुँदै गइन्।
गइन्। जब बालक छोरी ठुली भइन् र युवावस्थामा पुगिन् अनि पण्डितकी स्वास्नीले आफ्ना लोग्नेलाई भनिन्, हाम्री छोरी अब ठुली भइसकी, अब उसको विवाह पनि गर्ने उमेर भइसक्यो। अब तपाई सबैभन्दा योग्य वर खोजेर हाम्री छोरीको विवाह गरिदिनुहोस्। तब स्वास्नीको कुरा सुनेर पण्डित आफ्नी एक मात्र छोरीको लागि योग्य वर खोज्न हिँडे। तब आसपास कुनै पनि योग्य छोरीको लायक कुनै पनि वर मिल्दैन। तब पण्डित आफ्नी छोरीको लागि योग्य वरको खोजीमा हिँड्दा हिँड्दा उसै गाउँमा पुग्छन्। त्यहाँ गएर उनी मानिसहरूसँग सोध्छन् कि यहाँ कोही यस्तो पण्डितको परिवार छ जसका छोरा विवाहका योग्य छन्? तब त्यहाँका मानिसहरू उनै पण्डितको परिवारको बारेमा बताउँछन् जसले त्यो बालकलाई नदीमा बगाएका थिए। उनीहरू बताउँछन्, उनका छोरा धेरै नै संस्कारी छन्, उनको परिवार पनि धेरै नै संस्कारी छ, उनका एकमात्र छोरा छन् अनि उनी पनि विवाहको योग्य भइसके। तपाईको कुरा त्यो परिवारसँग मिल्यो भने तपाईकी छोरी धेरै नै खुसी र सुखी हुनेछ। गाउँका मानिसहरूको कुरा सुनेर ती पण्डित उसै पण्डितको घरमा पुग्छन्। तब उस पण्डितले धेरै मान सम्मानले उनको स्वागत गरे अनि उनले आफ्नी छोरीको सुन्दरताको बारेमा अर्को पण्डितलाई बताए र आउनको कारण पनि भने, हे मित्र, मेरी एक मात्र छोरी हो जसको विवाह हामी तपाईका छोरासँग गर्न चाहन्छौँ। मैले सुनेको छ तपाईका छोरा ज्ञानी छन्, विवाहका योग्य पनि भइसकेका छन्। पण्डितका कुरा सुनेर अर्का पण्डित पनि मनैमन खुसी भएर सोच्न लागे, मेरा छोराको भाग्यमा जे लेखेको थियो त्यो बदलियो। अब एक पण्डित आफ्नी छोरीको विवाहको कुरा ल्याएर आएका छन्। उनी पण्डित उस पण्डितकी छोरीसँग आफ्ना छोराको विवाह गर्न तयार हुन्छन् अनि विवाहको समय निश्चित हुन्छ। साथीहरू, अनि पण्डित खुसी खुसी घर जान्छन्। समय बित्दै जान्छ अनि एक पण्डितको छोरा र अर्का पण्डितकी छोरीको विवाहको दिन पनि आउँछ। पण्डित आफ्ना छोराको विवाह लगेर बाजागाजा सहित अर्को पण्डितको गाउँ जाँदै थिए अनि बाटोमा सोच्न लागे कि मैले आफ्ना छोराको भाग्य बदलिदिए, जो कुरा महात्माले भनेका थिए आज म आफ्ना छोराको भाग्य बदल दिनेछु। तर पण्डितलाई थाहा थिएन कि भगवानले लेखेको आजसम्म कसैले पनि टार्न सकेको छैन। भगवानले जे हाम्रो भाग्यमा लेखेको छ त्यो त भएर नै छाड्छ, चाहे जति नै जतनले केही गरे पनि भाग्यमा भएको मेटाउन सकिँदैन। यसरी संयोगवश माछा मार्ने मानिसकी छोरी पण्डितकी छोरी बनेर पण्डितका छोरासँग विवाह गर्नको लागि तयार हुँदै थिए, जसलाई उस पण्डितले पानीमा फ्याँकेका थिए। अनि उसै बालिकाको विवाह पण्डितको छोरासँग हुन्छ अनि ऊ बालक पण्डितको घर आउँछिन्। पण्डितका छोरा सुन्दर स्वास्नी पाएर धेरै खुसी थिए। पण्डितकी छोरी पनि सुन्दर लोग्ने पाएर धेरै खुसी थिइन्। पण्डित यस कुराले खुसी थियो कि मैले आफ्ना छोराको भाग्य बदलिदिए। पछि एक दिन पण्डितका छोरा केही कामले अर्को गाउँमा जान्छन्। उनी फर्केर आउँछन्। त्यसपछि पण्डित आफ्ना छोरा र बुहारीलाई लगेर महात्माको आश्रममा जान्छन्। त्यहाँ पुगेर पण्डित महात्मालाई प्रणाम गर्छन् र भन्दछन्, महात्मा, मैले विधिको विधानलाई बदलिदिए। अनि महात्मा हाँस्छन्। महात्मालाई हाँसेको देखेर भन्दछन्, हे महात्मा, तपाई किन हाँसिराख्नु भएको छ? तब महात्मा भन्दछन्, यो उही बालिका हो जो तिमीले नदीमा फ्याँकेका थियौ। यो कुरा सुनेर पण्डितलाई पसिना आउँछ। उनी सोच्न लागे कि यो त उही माछा मार्ने मानिसकी छोरी हो जसलाई मैले मर्नको लागि नदीमा छोडेर आएको थिएँ, फेरि यो मेरो घरमा मेरी बुहारी बनेर कसरी आई? तब पण्डितले हेमालाई भने, छोरी, तिमी आफ्ना बाबाकी एक मात्र छोरी होइनौ? तब हेमाले भनिन्, ससुरा बुवा, मेरा असली आमा बुवा को हुन् यो त म जान्दैन, तर बिदाईको समय मेरा बुबा जो पण्डित हुनुहुन्छ उनले मलाई भन्नुभयो कि छोरी, तिमी मेरी एक मात्र सन्तान हौ, तर तिमीलाई मैले आजसम्म एउटा सच्चाइ भनेको थिएन, लुकाइ नै राखेको थिएँ। मेरा आमा बुवा त अति नै कठोर र निर्दयी थिए। म 2 वर्षकी हुँदा नै उनले मलाई नदीमा फ्याँकेका थिए। मैले तिमीलाई बचाएको थिएँ। हे छोरी, तिमी मलाई वचन देऊ, यो गोप्य कुरा हामी दुईमा नै रहनेछ। साथीहरू, जब पण्डितले यो कुराको पुष्टि गरे अनि भन्न लागे, यो त त्यही माछा मार्ने मानिसकी छोरी हो। अनि पण्डितले हेमासँग छुटकारा पाउनको लागि एउटा युक्ति निकाले। छोरी, तिमी पहिलो सन्तान छोरा पाउन चाहन्छौ भने तिमी मसँग समुद्रमा जानुपर्छ। जब दुवै ससुरा र बुहारी समुद्रमा पुग्छन् तब पण्डितले आफ्नो हातबाट एउटा औँठी निकालेर समुद्रमा फ्याँकिदिए अनि हेमालाई भने, छोरी, जो दिन तिमीलाई यो औँठी मिल्छ त्यही दिन तिमी घर आउन सक्छौ। यदि तिमीलाई यो औँठी मिलेन र फेरि पनि आफ्नो बाबाको घर वा मेरो घर आयो भने तिमी सधैँको लागि आफ्ना लोग्नेलाई गुमाउनेछौ। त्यसैले त्यतिखेरसम्म तिमीले कहीँ पनि जान पाउँदिनौ जबसम्म तिमीलाई औँठी मिल्दैन। यदि तिमी मेरो वचनको पालना गर्नेछौ भने तिमीलाई पहिलो सन्तान छोरा हुनेछ र तिम्रो भाग्य पनि बदलिनेछ। यस्तो कुरा गरेर हेमालाई फेरि अनाथ बनाएर समुद्रको किनारमा छोडेर पण्डित आफ्नो घर फर्केर आउँछन्। उता धेरै प्रयास गरेर औँठी खोजिन् तर पनि भेटाउन सकिनन्। जब हेमालाई औँठी मिलेन अनि सुनसान बाटोमा हिँड्न थालिन्, किनभने न उनी आफ्नो बाबाको घर जान सक्थिन् न आफ्ना लोग्नेको घर जान सक्थिन्। जाँदा जाँदा जब अगाडि बढ्दै थिइन्, अगाडिबाट एउटा राजाको परिवार आउन लागेको देख्छिन् जो आफ्नो गाउँमा जाँदै थिए। जब राजपरिवारका मानिसहरूले हेमालाई देखे अनि भन्न लागे, छोरी, यो जंगलमा तिमी एक्लै किन घुमिरहेकी? यहाँ त खतरनाक जनावरहरू बस्छन्। तब हेमा भन्दछिन्, म भाग्यले ठगिएकी एक दुखियारी महिला हुँ, मेरो यो संसारमा कोही छैन। तब राजाले भने, छोरी, तिमी जान चाहन्छौ भने हामीसँग जान सक्छौ। जब हेमाले यो कुरा सुनिन् अनि अचम्म परिन्। उनी जानको लागि तयार भइन्। यसरी राजाले हेमालाई आफ्नो घर खाना बनाउनको लागि लगेर राखे। राजा पण्डितका सबैभन्दा नजिकका साथी थिए। उता जब पण्डितका छोरा आफ्नो घर आउँछन् र आफ्ना बाबालाई हेमाको बारेमा सोध्छन् तब पण्डितले झुटो कहानी सुनाउँछन्, नदीमा नुहाउँदा तिम्री स्वास्नी नदीमा डुबेर मरी। जब पण्डितका छोराले यो कुरा सुने अनि धेरै दुखी भए। उता राजपरिवार जो गाउँमा बस्थे त्यहाँको एक किसान आफ्नी छोरीको विवाहको कुरा लिएर त्यही पण्डितको घर पुग्छन्। जब किसानले पण्डितसँग आफ्नो छोरीको विवाहको लागि कुरा राखे तब पण्डितले किसानलाई भने कि म आफ्नो छोराको विवाह त तिम्री छोरीसँग अवश्य गर्नेछु, तर विवाह हुनुभन्दा पहिले म तिम्री छोरीलाई हेर्न चाहन्छु, त्यसपछि मात्र विवाह गर्नेछौ। किनभने पण्डितलाई डर थियो कि माछा मार्ने मानिसकी उही छोरी फेरि विवाह त गर्ने होइन मेरो छोरोसँग, जो मेरो छोराको भाग्यमा लेखेको छ। किसान पण्डितको कुरा मानेर आफ्नो गाउँ फर्किन्छ। फेरि पण्डित आफ्नो छोराको लागि किसानकी छोरीलाई हेर्न किसानको गाउँ जान्छन्। उता पण्डितले जो औँठी समुद्रमा फ्याँकेका थिए ऊ औँठी माछाले खाए। साथीहरू, विधिको विधान अनुसार एउटा माछा मार्ने मानिसले समुद्रमा जाल फ्याँके, जालमा उही माछा नै फस्यो जो माछाले औँठी खाएको थियो। माछा मार्ने मानिस समातेको माछा बेच्न त्यही पुग्यो जहाँ राजपरिवार बस्ने गाउँमा, किनभने राजालाई माछा अति नै मन पर्थ्यो। अनि राजाले माछा मार्ने मानिससँग माछा किने। त्यसपछि राजाले हेमालाई भने, छोरी, के तिमी मेरो लागि माछा पकाउँछौ? हुन्छ बाबा, तर म माछा त खाँदैन, तर पनि हजुरको लागि अवश्य नै बनाउनेछु। जब हेमा माछा लगेर भान्सामा गएर काट्न लागिन् तब पेटबाट उही औँठी निक्लेर तल खस्छ। जब हेमा औँठी देख्छिन्, औँठीलाई चिनिहाल्छिन्। उनी औँठी पाएर धेरै खुसी हुन्छिन्। उता पण्डित आफ्नो छोरालाई लिएर किसानको गाउँमा पुग्छन्। तब आफ्नो छोरालाई भन्दछन्, हे छोरा, यो गाउँमा मेरा अति नै प्रिय साथी बस्छन्, तर उनी चाहिँ राजा हुन्। पहिले हामी उनलाई भेट्न जान्छौँ, त्यसपछि तिम्रो लागि केटी हेर्न किसानको घर जानेछौँ। पण्डितको छोराले भने, हुन्छ बाबा। तब दुवैजना राजाको घर पुगे। साथीहरू, जब राजाले आफ्ना साथी पण्डितलाई आउन लागेको देखे अनि धेरै खुसी भए। त्यसपछि उनीहरूको आदर सत्कार गरे। आदर सत्कार गरेर कुर्सीमा बसाले। त्यसपछि राजाले हेमालाई बोलाए, छोरी, मेरा प्रिय साथी आएका छन्, उनको लागि पानीको व्यवस्था गर। जब हेमा पानी ल्याएर आइन् तब पण्डितले हेमालाई देखे, हेमाले पण्डितलाई देखिन्। जब पण्डितका छोराले हेमालाई देखे तब उनी भन्न लागे, बाबा, तपाईले मसँग झुट किन बोल्नुभयो? हेमा मरिसकी भनेर, तर मेरी स्वास्नी त जिउँदै छ, त्यो त तपाई पनि जान्नुहुन्छ। यो कुरा जानेर पनि तपाईले मेरो विवाह अरू केटीसँग गर्ने कुरा कसरी सोच्नुभयो? छोराको यस्तो वचनले भरिएको शब्द सुनेर पण्डित दुखी भएर भन्दछन्, छोरा, मैले बाटो बिराए। म विधाताले लेखेको भाग्यलाई बदल्नको लागि यतिसम्म कुकर्म गरे कि कसैलाई मुख देखाउनको पनि लायक रहेन। तब पण्डितले सबैलाई पुरै कहानी बताए अनि भन्न लागे, मलाई आफूमाथि धेरै नै घमण्ड भयो, जो विधाताले लेखेको विधानलाई मेटाउने कोसिस गरे। मैले लाख कोसिस गरे, भयो त्यही जो तिम्रो भाग्यमा लेखेको थियो। यति भनेर छोरा र बुहारीसँग माफी मागे अनि आदर सत्कार सहित फेरि आफ्नो घर लगे। साथीहरू, विधिको विधानलाई कोही पनि बदल्न सक्दैन। जे भाग्यमा लेखेको छ साथीहरू, उही नै हुन्छ। साथीहरू, यस्तै रोचक कहानीहरू सुन्न चाहनुहुन्छ भने जति सक्दो सेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।